नमस्ते साथीहरू, आज शिवरात्रि। जति हिन्दूहरू हुनुहुन्छ लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोस्। हर हर महादेव। आज म मेन पावर जाँदै थिएँ। पशुपति क्षेत्रमा लामो भिड थियो, यति लामो कि झन्डै 2 किलोमिटर थियो। त्यसपछि म बालकुमारी पुल पुगेँ। पुलमा एकछिन बसेँ। धेरै बस्न सकिनँ किनकि पुलमुनिको ढल गन्ध आइरहेको थियो। अनि अलि अगाडि आकाशे पुल पुगेँ। मेन पावर बन्द थियो अनि म फर्केर आएँ। ठुलो जमात पशुपति छेउमा स्वामी राजपाल महाराजको किताब बेचिरहेका थिए। फेरि म 2 बजीतिर पशुपति पुगेँ। बाटोमा मन्दिरमा श्रद्धालुको ठुलो भिड थियो। भिडमा कसैको फोन त कसैको मान्छे हराइरहेको थियो।
वीरगंज से आई हुई ललिता ऋषिदेव, वीरगंज से आई हुई ललिता ऋषिदेव, आप जहाँ पर भी हो इस खोज खबर शिविर पर आइए। यहाँ पर रावी ऋषिदेव आपके बच्चे के साथ इंतजार कर रही है। ललिता ऋषिदेव, ललिता ऋषिदेव, आपके बच्चे और आपके दोस्त यहाँ आपका इंतजार कर रहे हैं। आप जहाँ पर भी हो इस खोज खबर शिविर पर आइए।
र एउटा युट्युबरलाई देखेँ।
तपाईले मलाई सुनिरहनु भएको छ भने तपाईको साथी महेश शाहले तपाईलाई 2 नम्बर गेट अगाडि प्रहरी कमान पोस्टमा कुरेर बसिरहनु भएको छ। कृपया छिटोभन्दा छिटो सम्पर्कमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
यहाँ भक्तजन कीर्तन र भण्डार चलिरहेको थियो।
उहाँलाई रामनामी तथा रुद्राक्ष मालाले सम्मान गरिदिनु हुनुको लागि मैले संस्थाका महासचिव आदरणीय नारायण प्रसाद थापाज्यूलाई अनुरोध गरेँ। आदरणीय सरू थापालाई सम्मान गरिदिनुको लागि र आदरणीय अमर लाखे र समूहलाई अनुरोध गरेँ।
पशुपति दर्शन गर्न सम्भव थिएन। त्यसपछि म होटलतिर फर्केँ।
यहाँ बाटोमा धेरै सामानहरू बेचिरहेका थिए।